केपी ओली इन्डियाको गुडबुकको मान्छे हुन् कि होइनन्?
सुरुदेखि नै भनिरहेको हो, कुनै पनि नेता है, ओलीको हकमा मात्र भने होइन, अब पुराना नेता, विशेष त पुराना नेताहरू भारत विरोधी होइनन्, होइन, होइनन्, होइन, देखिन्छ।
भारत विरोधी
जबकि प्रेसरमा थियो ओली, पार्टीगत रूपमा प्रेसरमा, राष्ट्रिय रूपमा प्रेसरमा थियो, त्यति बेला भ्रमण चाहिँ नि इजिली एक्सेप्ट हुनु भनेको के हो भन्दाखेरि त्यसले त एउटा शक्ति त मिल्यो नि। अहिलेको वास्तवमा त देखेको त केपी ओलीलाई सङ्कटको समय हो नि, होइन? आफ्नै पार्टीभित्र पनि प्रतिद्वन्द्वी तयार हुँदै जानु, विपक्षीको आक्रमण आफ्नो ठाउँमा छँदैछ। त्यस्तो अवस्थामा होइन भारतले निमन्त्रणा बोलाउनु भनेको त
त्यो त भारतले चाहेको भए त यही बेलामा पेल्न सक्थ्यो।
यही बेला पेल्न सक्थ्यो। अहिले त केपी ओलीले मलाई म आउनु पर्ने नै भयो, ल राख्नुहोस् भने जस्तो भयो क्या। अहिले भ्रमण राखेको तपाईँ स्टाइल हेर्दाखेरि म आउनु पर्ने नै भयो होइन, नभए त मलाई त पेल्न थाल्यो नि त भन्ने जस्तो देखियो कि त्यहाँनिर।
केपी ओलीकै ए केपी ओलीकै जिद्दी हो।
केपी ओलीले राख्नुहोस् ल, यो मितिमा राख्नुहोस् भने जस्तो भयो कि त्यहाँनिर। त्यस्तो इजी उहाँले भन्नुभएको थियो नि, ठुलो कुरो होइन भने जस्तो, अहिले ठुलो कुरो होइन जस्तो देखियो क्या त्यहाँ, किनभने त्यो सम्बन्ध छ क्या।
ए त्यो सम्बन्ध साउथ ब्लकको उहाँको सधैँभरि छ, त्यो टुट्या छैन। भनेपछि मोदीले पनि साउथ ब्लकलाई बाइपास गर्न सकेनन्।
कहाँ सक्छ र?
ए मोदीले पनि सक्दैनन्?
सक्दैन नि। सम्पूर्ण कम्युनिस्टहरू एक ठाउँमा होस् भन्ने चाइना चाहन्छ। अनि त्यही चाहना बमोजिम नि के भन्दाखेरि पहिला नेकपा बनेको, प्रचण्ड र ओली मिलेर नेकपा बनेको हो नि। पछिल्लो के भयो भने कम्युनिस्टहरू एक हुनु हुँदैन जुन भारतीय मान्यता छ नि, त्यो अनुसार कम्युनिस्ट पार्टी टुट्यो, नेकपा।
ए भारतले कम्युनिस्टहरू एक हुन् भन्ने चाहँदै चाहँदैन।
चाहँदै चाहने भारतले कम्युनिस्ट एक हुन् भन्ने नचाहना भन्यो भने चाइनाको इच्छा पुरा होस् भन्ने चाहन्छ हो। कम्युनिस्ट एक हुने कुरामा सबभन्दा अनइन्ट्रेस्टेड को भन्दाखेरि ओली हो। तपाईँले देख्नुभएछ चाइनाको एजेन्डासँग ओली अनिच्छुक देखियो होइन। त्यो कारणले गर्दा चाइनाले विद्यालाई प्रयोग गर्न खोज्यो कम्युनिस्ट एक बनाउने क्रममा। विद्या भण्डारी चाइना गए, चाइना फर्केपछि अध्यक्षको दाबी गरे। अहिले के मान्यता छ भने विद्या भण्डारी अध्यक्ष भएको अवस्थामा कम्युनिस्टहरू फेरि एक हुने ठाउँ छ, आउँछन्
ए विद्या भण्डारी अध्यक्ष भयो भने
भएको अवस्थामा। यो केपी र विद्या बिच द्वन्द्व देखाइरहेको छ नि, त्यो त्यस्तो छैन भित्री रूपमा, बाहिर देखिएको मात्र हो, छैन, एक प्रकारले त्यो अब नाटकै भनौँ भने जनताले चित्त बुझ्नु हुँदैन होइन।
ए भित्री रूपमा द्वन्द्व छैन, भित्री रूपमा द्वन्द्व छैन, नाटक मात्रै हो।
त्यो एक प्रकारले राजनीतिमा कुनै पनि कुरा सिधा नहुन सक्छ क्या। विद्याले कुनै पनि हालमा एमाले टुक्राउँदैन,
टुक्रिँदैन त्यसो भए एमाले।
एमाले टुक्रिँदैन।
भनेपछि यसमा प्रचण्डको खेल छैन।
अनि प्रचण्डको त प्रयास होला भने खेल छैन, प्रयास त किन नहोला भने विद्या मार्फत एमाले टुक्रिँदैन, यो चाहिँ लेखेर राख्दा हुन्छ। अहिलेलाई बेबी किङमै सबै सहमत आउँछ भने त्यसै सहमतमा जाने, भोलि इम्प्लिमेन्ट गर्ने क्रममा चेन्जेस हुन सक्ला नि, तर पहिलो चाहिँ के भन्छ बेबी किङमा सहमत छ भने त्यसमै जाउँ न भन्ने सोचमा छ। स्वयं दरबारभित्र पनि अहिले बेबी किङको अवधारणा स्ट्रङ बन्दै गएको अवस्था छ।
अधिवक्ता सर्वज्ञराज नायजी हाम्रो साथमा हुनुहुन्छ। सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार।
मैले तपाईँलाई एउटा विशेष प्रस्ताव गरेको थिएँ होइन, तपाईँले सुरुदेखि भन्दै आएको कुरा के थियो भने केपी ओली इन्डियाको गुड बुकको मान्छे नभएको भए केपी ओली प्रधानमन्त्री बन्दैन थिए। समीकरण परिवर्तन हुँदा पनि देउवा प्रधानमन्त्री बन्न सक्ने सम्भावना धेरै थियो। त्यसकारण केपी ओली अहिले पनि इन्डियाको गुड बुकको मान्छे हुन्, मोदीको बरु गुड बुकको मान्छे नहोलान् भन्नुभएको थियो क्या।
हो, सही।
त्यस पछाडि भारत भ्रमणको विषयमा पनि हामीले चर्चा गऱ्यौँ, उहाँको भारत भ्रमण किन भएन भनेर। अब ठ्याक्कै भारत भ्रमण पनि तय भयो होइन, सेप्टेम्बरमा तय भएको छ, अब करिब एक महिना जति बाँकी छ। केपी ओली इन्डियाको गुड बुकको मान्छे हुन् कि होइनन् भन्ने कुरा अनि मैले पनि यसो सोच्दाखेरि अहिले एउटा ठ्याक्कै इन्सिडेन्ट घट्यो क्या। के भयो भन्दाखेरि बागमती प्रदेशको मुख्यमन्त्री बहादुर सिंह लामालाई हटाउनको लागि काङ्ग्रेसले कदम चाल्यो। काङ्ग्रेसले कस्तो कदम चाल्यो भन्दाखेरि आफ्नै पार्टीको मुख्यमन्त्रीलाई उसले विश्वास गरेन, अविश्वासको प्रस्ताव दर्ता गरेर संसदीय दलको नेताबाट हटायो। यदि काङ्ग्रेसले शेखर कोइरालालाई परिचालन गरेको साँच्चीकै, सरी भारतले शेखर कोइरालालाई परिचालन साँच्चीकै गरेको थियो, केपी ओलीलाई हटाउनै चाहेको थियो भने शेखर कोइरालासँग जति सांसदहरू थिए त्योभन्दा अलिकति सांसद पुर्याइदिन सक्ने त भारतको त्यति माइक्रो म्यानेजमेन्ट अहिले हटिसक्या हो र त्यति हिम्मत थिएन त? मेरो प्रश्न यहाँनिर क्या, केपी ओलीलाई यदि साँच्चीकै भारतले नचाहेको, एज अ प्राइम मिनिस्टर उसले देख्न नचाहेको थियो भने शेखर कोइराला जसरी अस्ति अगाडि बढेका थिए नि, उनले पनि त संसदीय दलको नेताबाट त देउवालाई हटाउनु धेरै समय नलाग्दो रहेछ होइन, दुई चारजना सांसद मात्रै नपुग्ने होला, त्यो त उसले पुर्याइदिन्थ्यो होला।
हो सही।
त्यही मैले यहाँ बुझिनँ क्या के हो यो कुरा भनेर, अलिक कस्तो कन्फ्युजन कि त्यो कब वेब जस्तो भइरहेछ कि स्पाइडर वेब जस्तो।
अनि अब मैले सुरुदेखि नै भनिरहेको हो, कुनै पनि नेता है, ओलीको हकमा मात्र भने होइन, होइन। अब पुराना नेता, विशेष त पुराना नेताहरू भारत विरोधी होइनन्, होइन, होइनन्, होइन, देखिन्छ।
भारत विरोधी होइन।
तर अब ओलीको कुरा गर्दाखेरि मैले भनिसकेको छु, यो साउथ ब्लकको एकदम सपोर्ट छ, बीजेपीको सपोर्ट नहोला आफ्नो ठाउँमा छ, होइन, तर साउथ ब्लक अहिले तपाईँ हेर्नु भ्रमण यसरी इजिली राखिदियो कि हो, हिजो जान चाहँदा चाहँदा पनि नराखे जस्तो आज विदिन चाहिँ नि 2 मिनटमा राखे जस्तो छैन, छ कि छैन?
यो साउथ ब्लकै दबावमा हो।
होइन, विदिन 2 मिनटमा भ्रमण तय भएको जस्तो देखिन्छ कि देखिँदैन? कुनै त्यस्तो खिचडी पाएको भ्रमण?
पाकेन।
यो भ्रमण किन तय भयो भने विद्या भण्डारी चाइना गए हो, चाइना फर्केपछि अध्यक्षको दाबी गरे हो। अब के छ भने चाइनिज के चाहन्छ भने
जस्तो केपी ओली र प्रचण्ड मिलेर नेकपा बनाए त्यति बेला होइन, त्यस पछाडि 2/3 बहुमत पनि ल्याए, त्यस पछाडि चुच्चे नक्सा पनि जारी गरे र भारतलाई त्यो चुच्चे नक्साले यति घोच्यो कि रलाई प्रयोग गरेर, सामन्त गोयललाई प्रयोग गरेर संसद विघटनसम्मको घटना परिघटना, त्यस पछाडि नेकपा एमाले फुट्नेसम्मको घटना परिघटनाहरू तपाईँ हामीलाई थाहा छ होइन।
हो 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 हो
अहिले पनि चाइना भ्रमणबाट उहाँ आएर एमालेको नेतृत्व क्लेम गर्दै गर्दाखेरि फेरि अर्को नेकपा बन्ने पो हो कि भन्ने त्रासमा भारत थियो र त्यही भएर चाहिँ तत्काल,
यस। अब यहीँनिर त चाइना के चाहन्छ भने सम्पूर्ण कम्युनिस्टहरू एक ठाउँमा होस् भन्ने चाइना चाहन्छ।
त्यही भएर नि हिजो ओली र प्रचण्डको भेट भएछ फेरि।
त्यो त्यही चाहना बमोजिम नि के भन्दाखेरि पहिला नेकपा बनेको, प्रचण्ड र ओली मिलेर नेकपा बनेको हो नि। त्यति बेला ओलीको चाइनासँग राम्रो रिलेसन थिएन वास्तवमा भन्यो भने,
ओलीको थिएन?
ओलीको थिएन, प्रचण्डकै थियो पहिलो, होइन। त्यसमा प्रचण्डको मार्फत ओलीको रिलेसन बन्यो। अब ओली प्रचण्ड मार्फत ओलीको रिलेसन बने तापनि चाइनाको इन्ट्रेस्ट त पुरा भयो नि त, हो, चाइनाको सोच त पुरा भयो नि त्यति बेला, कम्युनिस्ट एक भयो नि त्यति बेला, होइन। त्यो कारणले त्यसलाई कन्टिन्युटी दिन पनि उसले रिलेसन त टाइअप गर्नु पर्यो चाइनासँग ओलीले, त्यसपछि रिलेसन बनाउँदै गए हो। पछिल्लो के भयो भने कम्युनिस्टहरू एक हुनु हुँदैन जुन भारतीय मान्यता छ नि, त्यो अनुसार कम्युनिस्ट पार्टी टुट्यो, नेकपा
ए भारतले कम्युनिस्टहरू एक हुन् भन्ने चाहँदै चाहँदैन।
चाहँदै चाहने। भारतले कम्युनिस्ट एक हुन् भन्ने नचाहना भन्यो भने चाइनाको इच्छा पुरा होस् भन्ने चाहन्छ हो, त्यो कारण टुट्यो, होइन। पछिल्लो कम्युनिस्ट एक हुने कुरामा सबभन्दा अनइन्ट्रेस्टेड को भन्दाखेरि ओली हो, तपाईँले देख्नु भएछ हो, सबभन्दा अनिच्छुक भनेको ओली देखिएछ नि। भनेपछि यो चाइनाको एजेन्डासँग ओली अनिच्छुक देखियो, होइन। त्यो कारणले गर्दा चाइनाले विद्यालय प्रयोग गर्न खोज्यो कम्युनिस्ट एक बनाउने क्रममा, हो, भिजिटको लागि बोलायो, त्यही बमोजिम आएर अध्यक्ष। अहिले के मान्यता छ भने विद्या भण्डारी अध्यक्ष भएको अवस्थामा कम्युनिस्टहरू फेरि एक हुने ठाउँ छ, आउँछन्
ए विद्या भण्डारी अध्यक्ष भयो भने
भएको अवस्थामा, हो। नारायण काजी श्रेष्ठले भेट्नु,
झलनाथ खनालले त एमाले टुक्र्याउनु गल्ती थियो भनिसके।
झलनाथ खनालको यी इत्यादि कुरा सब कुराले गर्दाखेरि त्यो हुने देखेपछि के भयो भन्दाखेरि होइन भने अब म मेरो साथमा छ है भन्ने देखाउनु त पऱ्यो नि, त्यो ओलीले देखाउनु पऱ्यो नि।
भनेपछि केपी ओलीले विद्यालय रोक्न हरसम्भव प्रयास गर्छन्।
अनि यो रोक्न भन्ने कुरामा पनि म अलिकति त्यसमा त्यो छु, हेर्नुहोस् है, यो केपी र विद्या बिच द्वन्द्व देखाइरहेको छ नि, त्यो त्यस्तो छैन, भित्री रूपमा बाहिर देखिएको मात्र हो, छैन।
ए भित्री रूपमा द्वन्द्व छैन, भित्री रूपमा द्वन्द्व छैन, नाटक मात्रै हो।
एक प्रकारले त्यो अब नाटकै भनौँ भने जनताले चित्त बुझ्दैन, होइन। त्यो एक प्रकारले राजनीतिमा कुनै पनि कुरा सिधा नहुन सक्छ क्या, घुमाएर छ नि, हो, त्यो मात्र प्रक्रिया हो। अब
तर प्रचण्डले विद्यालय उचालिरहेको छन् एमाले टुक्र्याउनको लागि भन्ने विश्लेषण पनि सुनेको सर मैले।
होइन, यो प्रचण्डले चाहेमा विद्यालय एमाले टुक्राउँदैन, यो चाहिँ तपाईँले लेखेर राख्नुहोस्, त्यो चाहिँ विद्यालय कुनै पनि हालमा एमाले टुक्राउँदैन,
टुक्रिँदैन त्यसो भए एमाले,
एमाले टुक्रिँदैन।
भनेपछि यसमा प्रचण्डको खेल छैन।
अनि प्रचण्डको त प्रयास होला भने खेल छैन, प्रयास त किन नहोला भने प्रचण्ड त किन चाहँदैन एमाले टुक्राउन? प्रचण्डको प्रयास नहोला भन्ने छैन के, अन्यको पनि होला, प्रचण्ड भए अन्यको होला, तर चाहिँ नि विद्या मार्फत एमाले टुक्रिँदैन, यो चाहिँ लेखेर राख्दा हुन्छ।
भनेपछि विद्या भण्डारीको पक्षमा खुल्दैनन् अब एमालेका अरू मान्छे।
एमालेको पक्षमा, विद्याको पक्षमा एमालेका अरू नेताहरू खुल्दैन। किन खुल्दैन भने त्यहाँ त्यस्तो डिक्टेटरसिप छ होइन, नेतृत्व अध्यक्षसँग त्यस्तो डिक्टेटरसिप छ, त्यो चाहिँ मान्नुपर्छ।
एमाले र विद्या भण्डारीको कोणबाट त हामीले यो एङ्गल विश्लेषण गऱ्यौँ कि, तर यो एङ्गललाई हेर्ने तरिका अलिकति फरक किन मलाई लाग्यो भने बागमती प्रदेशको जुन कुरा गरेँ नि, मुख्यमन्त्री बहादुर सिंह लामा आफ्नै पार्टीको मुख्यमन्त्री हुँदा हुँदै काङ्ग्रेसले कसरी ढालिदियो होइन, देउवाले राजीनामा दिनु समेत भने अझै पनि खेलो फड्को गर्न सकिन्छ कि भन्ने पक्षमा बहादुर सिंह लामा छन् भन्ने कुरा देखियो। अब डिना उपाध्यायको पनि साथ उनले लिन खोजेको भन्ने कुराहरू यावत कुराहरू विश्लेषण आइरहेका छन् होइन। अस्ति शेखर कोइरालाले एकैचोटि मुभ गरेका थिए नि, त्यो मुभ चाहिँ भारतीयहरूले गर्न लगाए, केपी ओलीको सरकार ढाल्न खोजे भन्ने भयो। तपाईँको शेखर कोइराला प्रचण्ड कहाँ गएर भेटे, त्यस पछाडि फेरि गएर यता विद्यासँग भेटे। अब चाहिँ देउवालाई बाइपास गरेर शेखर प्रधानमन्त्री बन्छन् भन्ने आकलन धेरै मिडियाहरूको हेडलाइनमा देखियो, तपाईँले पनि हेर्नुभयो होला होइन। तर त्यसमा भारतको साथ समर्थन त रहन्छ भन्ने कुरा प्रष्ट छ कि छैन?
यस एउटा तपाईँलाई के भन्छ, यो संविधान बुझेको छैन, कानुन नबुझ्नेहरूले मात्र शेखर कोइराला चाहिँ नि होइन प्रधानमन्त्री हुन्छ अब भन्ने कुरा त्यो भनेका हुन् क्या।
होइन, कानुन अड्चन हो, सुन्नु यस्तो यस्तो होइन, सुन्नु, जस्तो कानुन अड्चन होला भन्ने त हामीलाई लाग्यो, तर शेखरले चाहेको भए संसदीय दलको नेताबाट उनलाई हटाउन त समय नलाग्ने रहेछ नि त।
जस्तै अब तपाईँ बागमतीको कुरा म गर्छु, तपाईँले क्लियर नहीं, यहाँ सुन्नुहोस्, अब होइन, अब बागमतीको विषयमा तपाईँलाई क्लियर भन्छु। बागमतीको विषयमा बहादुर सिंह लामा मुख्यमन्त्री बन्दाखेरि नि शेरबहादुर देउवा असहमत थिए विषयमा नि सुरुमै है, यो कुरा क्लियर छ। किनभने संसदीय दलको नेता जुन चुन्यो नि त्यति बेला के भने हाम्रो डिना म्याडमको जुन नाम लिनुभयो है, फेरि उहाँलाई फेरि असर पर्छ पर्दैन म अब भन्दा, उहाँले रिसाएर बानियालाई हराएर यो अहिलेको मुख्यमन्त्री बहादुर सिंह लामालाई जिताएको हो, उहाँले आफ्नो शक्ति प्रदर्शन गरेको हो है। अहिलेको उहाँलाई जिताउन प्रकाशमानदेखि या भीमसेन दास उहाँहरूको पनि हात छ, आफ्नै ठाउँमा छ हो त्यति बेलाको कुरा है। अनि जब मुख्यमन्त्री हुने संसदीय दलको नेता भएको नाताले स्वत पाउने भयो मुख्यमन्त्री होइन, काङ्ग्रेस भागमा परेपछि मुख्यमन्त्री बन्ने क्रममा पनि त्यति बेलै चाहिँ आधी आधी कार्यकाल भन्ने गर्ने भन्ने सहमत थियो, त्यहाँ
सहमति थियो।
सहमत थियो
ए भनेपछि यहाँ पार्टीले खेलेको होइन।
होइन, त्यो सहमति थियो। त्यो सहमति बमोजिम नगरेको कारणले अहिले संसदीय दलको नेता परिवर्तन गरेको।
त्यही त, शेखरले चाहेको भए नि त संसदीय दलको नेता परिवर्तन गर्नको लागि त सक्थ्यो होला यदि भारतले साथ दिएको भए। मेरो प्रश्न त्यहाँनिर क्या, केपी ओलीलाई यदि साँच्चीकै हटाउन चाहेको भए अरू दलहरू त तयार थिए, अरू दलहरूसँग त समन्वय भइरहेको थियो, केवल देउबा मात्रै त अड्चन थियो नि।
मैले त्यही भने तपाईँले भारतको साथ बिना नेपालको सत्तामा लङ टर्मसम्म टिकिराख्न सम्भव छैन, यति बुझ्नु छैन, छैन नै है, क्लियर।
भनेपछि शेखरलाई भारतको साथ थिएन, छैन पनि, क्लियर हो।
उल्टोबाट आरोप छ शेखरलाई चाइनिज लाइन भनेर ल्याऊ परस्त भनेर आरोप छ, क्लियर।
चाइनिज
जसरी सुशील कोइरालालाई पाकिस्तानीको आरोप थियो नि त होइन, लाइनको भनेर होइन थियो नि, जबकि गिरिजाप्रसाद कोइरालाले त्यति बेला त्यो जमानामा यो सशस्त्र क्रान्तिको क्रममा हतियार कलेक्सन गर्नु उहाँले पठाउनु भएको हो पाकिस्तान, आफै गएको होइन नि। त्यो हतियार कलेक्सन गरेको कारणले गर्दाखेरि उहाँलाई जिन्दगीभर के भयो, पाकिस्तानको चाहिँ नि छाप लगाइदियो। त्यहाँबाट यो दुविधामा नबस्नुहोस् क्या।
अब केपी ओलीको भ्रमणको बारेमा कुरा गरौँ न सर। केपी ओलीको भ्रमणको बारे कुरा गर्दाखेरि लामो समय केपी ओलीको भ्रमण तय हुन सकेन। केपी ओलीले सार्वजनिक रूपमै पनि बोले होइन, अब भारत जानु ठुलो कुरा होइन भने होइन, उनले भारतलाई देखाउनको लागि चीन गए, बिआरआई साइन गरे, हस्ताक्षर गरे, त्यस पछाडि अरू अरू देशको भ्रमण गरे होइन, तर लास्ट आवरमा आएर भारत भ्रमण भयो। यो भनेको चाहिँ के भने केपी ओलीलाई गलाएर कुनै ठुलै कुरा भारतले लिन चाहन्छ भन्छन् कि।
अब यस्तो नि, अब के अहिले त्यस्तो सम्भव छैन कि एकजना प्रधानमन्त्रीलाई गलाएर ठुलो कुरा लिन्छु भने सम्भवै छैन नि होइन।
खोला नाला त सम्भव छँदैछ होइन, त्यो त किस
सम्झौता गर्नुपर्नेदेखि सन्धि गर्नु पर्यो भने त संसदले पास गर्नुपर्छ, त्यस्तो सम्भव छैन कि हामीले।
भारत कसरी लिबरल भयो त? त्यसो भए तपाईँको सिमानाको बारेमा कुरा गर्नको लागि होइन, एकैचोटि तपाईँ केपी ओलीलाई बोलाउनको लागि भारत लिबरल भएको कारण किन?
मैले अघि भनिहालेँ नि तपाईँलाई, अहिले त केपी ओलीले मलाई म आउनु पर्ने नै भयो, ल राख्नुहोस् भने जस्तो भयो क्या। अहिले भ्रमण राखेको तपाईँ स्टाइल हेर्दाखेरि म आउनु पर्ने नै भयो होइन, नभए त मलाई पेल्न थाल्यो नि त भन्ने जस्तो देखियो कि त्यहाँनिर।
केपी ओलीकै जिद्दी हो।
केपी ओलीले राख्नुहोस् ल यो मितिमा राख्नुहोस् भने जस्तो भयो कि त्यहाँनिर। त्यस्तो इजी उहाँले भन्नुभएको थियो नि, ठुलो कुरो होइन भने जस्तो, अहिले ठुलो कुरो होइन जस्तो देख्यो क्या त्यहाँ, किनभने त्यो सम्बन्ध छ के।
ए त्यो सम्बन्ध साउथ ब्लकको उहाँको सधैँभरि छ, त्यो टुट्या छैन। भनेपछि मोदीले पनि साउथ ब्लकलाई बाइपास गर्न सकेनन्।
कहाँ सक्छ र?
ए मोदीले पनि सक्दैनन्?
सक्दैन नि।
त्यही त, यही कुरा अलि इन्ट्रेस्टिङ लाग्यो क्या मलाई।
संसारको राजनीति भने जस्तै अमेरिकाको कुरा गरेँ हामी छौँ होइन, अब भारतको कुरा गर्छौँ, त्यहाँको अब अमेरिकामा त्यहाँ सिआइएलाई होइन, अहिले जुन ट्रम्पले जति बाइपास गर्दै सिआइएदेखि सबलाई बाइपास गर्दै फेल खाँदै गएन, ट्रम्प फेल खाएन,
जे होस् ट्रम्प झुक्नु परिरहेछ धेरै
त्यस्तै अनि झुक्दै गयो नि होइन, धेरै कुरा फेल। ऊ चाइनासँग यसरी फेल खायो कि ट्याक्स नीतिमा हो। अहिले यो जुन आप्रवासीको कुरा नि, उसले भने जस्तो आप्रवासी चाहिँ नि को कुरा लागू गर्ने भने लाखौँ लाख निकाल्छन् त्यहाँ होइन त। त्यो 5000, 500, 200, 300, 50 निकालेर त्यो केही पनि होइन, त्यो छ नि देखाउने जस्तो मात्र हो। त्यहाँ त लाखौँ लाख छन् नि आप्रवासी।
छन्,
त्यो उसले योजना अनुसार सबै सम्भव छ त?
अदालतले रोक लगाइदियो नि कतिपय कुरा,
अदालतले रोक लगाइदिन्छ कति ट्याक्सको कुरा हो, चाइनाले नमजाले फेल भइदियो
त्यही त। मैले ठिकै छ, मैले यही कुरा अलिकति जान्न खोजेको, केपी ओलीको सम्बन्ध भारतसँग कहिले पनि बिग्रिएको थिएन भन्ने कुरा मात्रै हो कि होइन भनेर तपाईँलाई प्रश्न सोध्न खोजेको थिएँ होइन।
हो।
त्यो कुरा चाहिँ अहिलेका परिघटनाहरूले क्लियर हो होइन त?
अहिलेको परिघटनाले त झन् क्लियर के छ भने अहिलेको वास्तवमा त देखिएको त केपी ओलीलाई सङ्कटको समय हो नि होइन, होइन आफ्नै पार्टीभित्र पनि प्रतिद्वन्द्वी तयार हुँदै जानु, विपक्षीको आक्रमण आफ्नो ठाउँमा छँदैछ। त्यस्तो अवस्थामा होइन भारतले निमन्त्रणा बोलाउनु भनेको त
त्यही त, भारतले चाहेको भए त यही बेलामा पेल्न सक्थ्यो।
यही बेला पेल्न सक्थ्यो।
त्यही त, मैले यही कुरा नबुझेको, मान्छेलाई कमजोर भएको बेलामै पेल्ने त हो नि होइन, ऊ बलियो भएको बेलामा त पेल्ने होइन।
हो, स्वाभाविक हो।
यता काङ्ग्रेस असन्तुष्ट भइरहेको छ, पार्टीभित्र किचलो चलिरहेछ।
अनि काङ्ग्रेसमा पनि यो प्रकार के हाम्रो शेखर कोइराला असन्तुष्टि जाहेर गरिरहेको अवस्था छ होइन।
त्यही त, ए कुरा त्यसरी बुझ्नु पऱ्यो हामीले।
त्यो यो हाम्रो एउटा माथिल्लो लेयरमा एक प्रकार नाटक हुन्छ राजनीतिमा होइन। हाम्रो एकजना पत्रकार मित्रले के भन्नुभयो भने यो मन्त्री परिषदको बैठकमा बसेर आइसकेपछि ओहो त्यहाँ त नाटक पो हुँदो रहेछ, कसरी भन्दाखेरि कुनै निर्णय गरेपछि यसको विरुद्धमा तपाईँले बोल्नुहोस् है भने पहिले मान्छेलाई कुनै मन्त्रीलाई जिम्मा दिँदो रहेछ अरे भन्ने ऊ आफैले देख्यो कि, म त छक्क परेँ रे।
ए पहिले जिम्मा
पहिले जिम्मा तपाईँले यो विषयमा यसरी बोल्नुहोस् है, विरुद्धमा बोल्नुहोस् भनेर कुनै मन्त्रीलाई जिम्मै दिन्छ अरे क्या
ए विरोधमा बोल्नुको लागि।
विरोधमा बोल्नु भनेर।
त्यही त, भारतले पनि भारतको विरोधमा बोल्नको लागि मान्छे खटाउँछ भनेको थिएँ।
त्यस्तै यो अहिले जुन भारतले भारतको विरोध, मैले पहिला पनि भनेको छु नि, जसको मान्छे हो त्यसलाई नै त्यसको विरोधमा पहिला बोल्न लाएर अहिले भनौँ एकछिनलाई मानौँ एमालेमा केपी ओली विरुद्ध विद्या भण्डारी खडा गरेर भएभरको केपी ओलीको अगेन्स्टमा भएका मान्छेलाई विद्या भण्डारीतिर पठाउने, अनि उसले चिन्न त पायो नि, कमसेकम मेरो वास्तविक विरोधीहरू त को को रहेछ भने चिन्न त पायो नि, एक्सपोज त हुन्छ नि।
एक्सपोज त भयो।
अनि एक्सपोज नभए भित्र खुसखुस गरी विद्या भण्डारीलाई चाहिँ नि भन्न गयो भने कुनै समय काङ्ग्रेसमा गिरिजाले शैलजा आचार्यलाई छ नि त्यसरी सिद्ध्याएको थियो भन्ने गरिन्छ होइन,
काङ्ग्रेसभित्र त्यो धेरै छ नि गिर्जा बाबु।
होइन। त्यस्तै यो प्रत्येक पार्टीमा चल्न सक्छ होइन, चल्छ। हामी चाहिँ भ्रमित मात्र हुन्छौँ। अहिले जुन तरिकाले इजिली भ्रमण फिक्स भयो नि, कुनै विवादरहित तरिकाले होइन, कति इजिली भएको छ क्या, जबकि प्रेसरमा थियो ओली होइन, पार्टीगत रूपमा प्रेसरमा, राष्ट्रिय रूपमा प्रेसरमा थियो, त्यति बेला भ्रमण चाहिँ नि इजिली एक्सेप्ट हुनु भनेको के हो भन्दाखेरि त्यसले त्यो एउटा शक्ति त मिल्यो नि
ल ठिकै छ होइन, यति बुझ्न खोजेको थिएँ मैले होइन।
होइन।
अब अर्को ट्रेनिङ बसको कुरा छ के छ भने नवयुवराज हृदयेन्द्र शाहको जुम्ला ब्लग तपाईँ भर्खरै राजावादीहरूको कार्यक्रममा चाहिँ उपस्थित भएर आउनु भएको होइन, यो भ्लग आए पछाडि चाहिँ राजावादीहरू उत्साहित हुने, हर्षित हुने त छँदैछ, तर आम सर्वसाधारणहरूले पनि निकै प्रशंसा गरे। उनको पहिलोपटक समाजसँगको साक्षात्कार सबैले मन पराए, त्यो सभ्य शैली होइन, त्यो शालीन शैली, नम्रता, शिष्टता, हरेक कुरा मन पराए होइन। यो भिडियो एकाएक आउनुको पछाडिको कारण चाहिँ के हो सर?
अनि यसलाई अब एकाएक भन्दा पनि पछिल्लो पटक के भइरहेछ भने नवयुवराजलाई चाहिँ नि भनौँ न, पूर्व नवयुवराज हुन्, नवयुवराजलाई चाहिँ नि समाजमा एक प्रकार इस्टाब्लिस गर्न खोजिएको छ होइन, किनभने धेरैले एक्सेप्ट गरेको अवस्था छ नि त हो। अब बेबी किङको कुरा मैले पहिला हामीले कुरा गरिसकेका छौँ यस विषयमा होइन। बेबी किङको अवधारणालाई टेकेर भए पनि किङमा जान पनि सकिन्छ भने पहिला बेबी किङलाई पनि किन फुलफिल नगर्ने भन्ने सोच पनि एउटा थट्स छ होइन। त्यसको लागि अब यो सामान्य कार्यक्रम भए पनि जस उहाँको यो जुन भ्लग बनाउनु भयो मैले पनि हेरेँ, राम्रो छ होइन, अति उत्कृष्ट होइन, राम्रो छ होइन। जस्तो हामीले जुन एउटा जुन परिवारबाट आएको व्यक्तिबाट जुन प्रकार प्रस्तुति भयो नि त्यसले झन् आकर्षण क्रिएट गरेको छ होइन, एकदम जेनरलाइज भएको छ त्यहाँ। त्यस्तो अब सामान्य इन्टरभ्यू लिँदा तपाईँले देख्नुभयो होला, कुनै समय हिमानी र मनिषा शाह बिचको इन्टरभ्यू होइन, कति आर्टिफिसियल देखिन्थ्यो कि त्यहाँ, याद छ
यसलाई चाहिँ अलिक नर्मल बनाउने कोसिस गरेको छ।
होइन? यो टोटल्ली नर्मल जेनरलाइज, जुन जेनरलाइजेसन भनेको पब्लिकको चाहिँ नि मनपर्ने होइन। जस्तै यो छोडी फेरि चाहिँ नि स्वयं हिमानीले पटक पटक प्रयोग गरेको छ। जस्तै टिकटकमा डान्स गरेर याद छ कि छैन, गीत बनाएर होइन, जुन आम नेपालीले गर्दै गर्नेहरू त्यही कुरा गर्यो भने त मान्छेलाई मनपर्छ नि, म जस्तै हो नि भन्ने कुरा छ नि। हो
जस्तो यो भिडियो आइसके पछाडि विश्लेषकहरूको आफ्नो टिका टिप्पणीहरू रह्यो होइन। अब धेरैले उहाँको लाई चाहिँ के भन्यो भने, मैले अनलाइन खबरमा एउटा लेख हेर्दै थिएँ, उहाँले जुम्ला देखाउने प्रयास गर्नुभयो तर समाजले चाहिँ हृदयेन्द्रलाई हेरे भन्ने चाहिँ त्यो लेखको आशय थियो कि, किनभने मान्छेले देखेका थिएनन् नि त उहाँ कस्तो बोल्नुहुन्छ, कस्तो खानुहुन्छ, कस्तो गर्नुहुन्छ अथवा समाजसँग कसरी घुलमिल गर्नुहुन्छ होला भन्ने अलिकति मान्छेलाई चाहिँ त्यो खालको सेन्स थियो।
हो हो यस
सिङ्गो समाजले चाहिँ हृदयेन्द्रलाई हेर्ने मौका पाए, त्यही भएर पनि त्यो भिडियो ट्रेन्डिङ भयो भन्ने छ।
हो हो सही
तर अर्को कुरा चाहिँ अब यही बेलामा अकस्मात यो भिडियो आउनु चाहिँ होइन, के छ भने त्यो भिडियोमा पनि एउटा कुरा के भनेको छ भने त्यो पञ्चकली बुढासँगको जुन बातचित छ त्यसलाई कतिपयले एकदम नर्मल भनेको छन्, तर त्यहाँ दुई चारवटा फल्ट छ क्या, त्यो टेक्निकल मान्छेहरूले चाहिँ बुझ्छन्।
छ छ
किनभने पहिला नमस्ते भनेर जाने बित्तिकै उहाँले यसरी टाउको निहुराएर ढोग्न खोज्नु भएको छ, त्यसमा कटिङ गरिएको छ कि त्यो, किनभने राजाको छोरा भन्ने थाहा नभएको भए त्यहाँ कटिङ गरिँदैन थियो होइन, त्यो किन त्यहाँ उहाँले ढोग्न जाँदो हुँदैन थियो।
हजुर सही हो सही सही अँ
राजाको छोरा भन्ने फिल नभएको भए तपाईँ टाउको झुकाएर कसैलाई आफूभन्दा सानो मान्छेलाई अथवा सेम बराबरी उमेरको मान्छेलाई ढोग्न जानुहुन्न कि, त्यो त्यहाँ फल्ट देखिएको छ।
अँ अँ
कतिपयले त्यसलाई नोटिस गरेका छन्, मैले फर्स्टमै त्यो नोटिस गरेँ होइन। अनि त्यसलाई काटेर पछि चाहिँ हजुरको नाम के हो भनेर सोद्धा हृदयेन्द्र वीरविक्रम भनेको छ होइन।
अँ
अनि नामै थाहा नभएको भए त मान्छेहरू ढोग्न जाँदैन पहिले होइन।
अँ
त्यो कुराहरू त्यहाँ अलिकति ल्याप्सेसहरू छ। यद्यपि त्यहाँ के भनिएको छ भने पछि कुराकानी त्यहाँ अगाडि बढ्दै जान्छ अनि लास्टमा हाम्रो देश समृद्ध बन्छ त भनेको छ कि अब एउटा नर्मल मान्छेलाई भेटेर त्यो हाम्रो देश समृद्ध बन्छ त भनेर प्रश्न त सोधिँदैन अन्जान।
यस त्यो पनि
यदि उनले चाहिँ जो पछि फेरि इन्टरभ्यू पनि दिइन् अन्य मिडियाहरूमा, के भन्यो भने उहाँलाई मैले राजाको छोराको रूपमा होइन सामान्य मान्छेको रूपमा भेटेको, राजाको छोरा भन्ने थाहा थिएन भन्ने पनि के के छ होइन। तर त्यता पनि म गइनँ। तर उनले जुन प्रश्न सोधिन् हाम्रो देश समृद्ध बन्छ त भन्दाखेरि हामी सबैजना जुट्नु पर्यो, अलिकति हामीले पनि आँट गर्नु पर्यो भन्ने शब्द प्रयोग गर्नुभएको छ नि।
यस अब यो तपाईँ क्लिक भएको
अब मलाई फोकस चाहिँ के गयो भने अलिकति हामीले पनि आँट गर्नु पर्यो भने पछाडि उहाँहरूले राप्रपालाई हेरे, दुर्गा प्रसाईलाई हेरे, अरू के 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 यी राजावादी भनौँदाहरूलाई हेरे, तर यिनको बलमा मात्रै राज संस्था फर्किँदैन, अब हामीले पनि आँट गर्नुपर्छ है भन्ने दरबारको रिडिङ हो कि जस्तो लाग्यो क्या मेरो।
होइन, यो भाषा त्यो हो तपाईँले जुन बुझ्नुभयो नि, त्यसले दिन खोजेको मेसेज त्यो भाषाको एन्सर के हो भन्दाखेरि होइन, हामीले पनि आँट गर्नु पऱ्यो भने शब्द जुन छ नि त्यो व्यक्तिगत शब्द होइन के,
भनेपछि केही ठुलै तयारीमा चाहिँ दरबार छ भन्ने
होइन। हामीले आँट गर्नु पर्यो भनेको मतलब चाहिँ हामी सबै मिलेर आँट गरौँ नि त बनिहाल्छ नि भनेको भए होइन, होइन हामी सबै मिलेर आँट गरौँ नि त होइन, हामीले पनि आँट गर्नु पर्यो, तपाईँहरूले पनि साथ दिनु पर्यो भन्ने जुन शब्द छ नि त्यहाँ होइन, त्यो भनेको त
त्यो फर्स्ट लाइनमा छ। त्यो त ज्ञानेन्द्र शाहको शब्द हो नि।
त्यो ज्ञानेन्द्र शाहको शब्द एक प्रकारले त्यो राजाको शब्द हो, हो त्यो राजसी शब्द हो, त्यो राजसी शब्द भनौँ न। हामीले पनि आँट गर्नु पर्यो हो
भनेको अब दरबार पनि आँट गर्ने तयारीमा छ, किनभने पहिला दरबार अलिकति केटाहरूले के गर्छन् हेरौँ, राप्रपाले के गर्ला, दुर्गा प्रसाईले के गर्ला, राजावादीहरूले के गर्ला, माहौल तात्यो भने अनि बल्ल हामी केही गरौँला भन्ने पक्षमा थियो।
हो यसै नै। पहिला हिजो अरूले गरिदिन्छ कि भने हामी सोध्छ होइन, जेसुकै होस् अरूले गरिदिन्छ भन्ने सोध्छ हो। अब अरूले मात्र गर्दैन रहेछ होइन, त्यसैले तपाईँ हामी लागौँ न भन्ने शब्दको एउटा अर्थ हुन्छ। तपाईँ हामी लागौँ न, आँट गरौँ न पहिला, अनि केही न केही साथ दिन निस्केला भन्ने एउटाले भाषा एउटा दिन्छ। त्यहाँ त्यो क्रममा के भने चाहिँ हामीले पनि आँट गर्नु पर्यो भनेपछि के भन्दाखेरि हो, म आज नवयुवराज होइन या भविष्य किङले पनि मैले त केही त आँट गर्नु पर्यो नि, अनि तपाईँले मलाई साथ दिनुहोस् भन्ने मेसेज छ नि,
त्यो चाहिँ दरबार कुनै तयारीमा छ भन्ने जस्तो लाग्यो कि मलाई चाहिँ।
एउटा मेसेज।
एउटा मेसेज चाहिँ के भने दरबार चुप लागेर अब यो ठेउकेहरूको मुख ताकेर मात्रै बसेको छैन, दरबार पनि आफ्नो अब तयारीमा छ है भन्ने कुरा चाहिँ मैले बुझेँ कि अब तपाईँको बुझाइ के हो?
त्यसरी रिड गर्न सकिन्छ हो, मेसेज हो अनि हो, त्यसले मेसेज त्यही दिन्छ नि, त्यसको अर्थ छ नि। अब अर्थ भनेको भाषिक हुन्छ होइन, साइकोलोजिकल हुन्छ होइन। साइकोलोजिकली यही हो कि होइन, शाब्दिक अर्थ अर्को होला, सामान्य होला होइन, तर यो साइकोलोजिकली के भन्नु खोज्यो भने अब हामीले आँट गर्छौँ है हो परिवर्तनको लागि, तपाईँले साथ दिनुहोस्, यो भनेको हो त्यो।
राजावादीहरूको बुझाइ चाहिँ के छ यो ब्लगलाई लिएर?
अब राजावादीहरूको त यस्तो के, राजावादीहरूलाई त या बिगार्ने नै मैले देखेँ यसमा, यो भ्लगलाई सामान्यकरण गरेर प्रचार गरेको अवस्थामा जति हाई हुन्छ नि हो, त्यसलाई यसलाई राजावादीहरूको एङ्गलले प्रचार गर्न थाल्यो भने त्यसपछि द्वन्द्व सुरु हुन्छ होइन। अब एक दुईजना के सांसदले बोल्न थाले के अरे, सांसदले बोल्न थाले के अरे,
आइसक्यो त जुम्लाकै सांसद, उहाँले त भन्नुभयो भोटे कुकुरको छाउरो जसरी पालेको होइन, तिनका बाउबाजेले चाहिँ हाम्रा कति पुस्तासँग चाहिँ शोषण गरे, एउटा सिटामल पनि पुग्दैन थियो समयमा भनेर उहाँले लेख्नु भएको छ।
यो भ्लगलाई एउटा व्यक्तिको प्रयास होइन, या नवराज होस् या नहोस्, हृदयको प्रयास भनेर मात्र अगाडि राखे, व्यक्तिको प्रयास भएको सबैले वाहवाह गर्छ नि होइन। जस्तै हामीले भन्छौँ नि बुद्धलाई, बुद्धको जुन त्यसलाई फिलोसोफीमा संसारभर प्रचार गरेको भए फर्स्ट हुन्थ्यो बुद्धिस्ट फिलोसोफी होइन। जब त्यसलाई धर्मको रूपमा गऱ्यो नि त्यो सीमितता भयो भने जस्तै होइन। यही भ्लगलाई अब राजावादीहरूको जितको रूपमा होइन, अब महेन्द्रको प्रतिनिधित्वको रूपमा,
महेन्द्रको आत्मा आयो भनिसक्यो।
महेन्द्रको आत्मा आयो भन्ने कुरा त्यो रूपमा होइन, अनि ज्ञानेन्द्रको स्टाइलको रूपमा, बस्ने स्टाइलको रूपमा फोटो देख्नुभयो होला होइन। त्यो त्यसरी प्रस्तुत गर्न थाल्यो भने के हुन्छ भने बाध्यतात्मक रूपमा के हुन्छ, त्यो गैर राजावादीहरूले त्यसलाई इन्कार त गर्छ, गर्नुपर्ने त हुन्छ होइन।
क्या?
त्यसरी द्वन्द्व हुन्छ, इन्कारी हुन्छ क्या। त्यो लेबल लाउने काम चाहिँ नि मुख्यतया राजावादीहरूले गर्नु हुँदैन। यो भिडियोले के देखाएको छ भने जुम्लाको भन्दा जुम्ला त जे छ त्यही छ होइन, अरू हामीले वृत्तचित्रबाट पनि हेर्ने गरेको छौँ नि होइन। एउटा फरक एङ्गल के छ भन्दाखेरि अरू वृत्तचित्रमा धेरै जस्तो के हुन्छ भने त्यहाँको गरिबी, त्यहाँको अभाव, त्यहाँको समस्या, बाटोघाटोको समस्या होइन, अनकन्टार ठाउँ इत्यादि कुरा हेरिन्थ्यो भने यसमा टुरिज्म सेक्टरबाट होइन सम्भावनाहरूको विषयमा पोजिटिभली के हो भिजिट गर्न जानुपर्छ है भन्ने कुरा मान्छेलाई भिजिट गर्न जाउँ जाउँ भन्ने लाग्ने गरी चाहिँ नि बनाएको देखिन्छ।
हो त।
प्रस्तुति त्यो छ, सामान्यकरण छ होइन प्रस्तुतिमा
जुम्लाका सांसदहरूले गर्न नसकेको काम उहाँले गर्नुभयो होइन, एउटै भिडियोबाट जुम्लालाई उहाँले
होइन। जुम्लाको अब यस्तो छ, उहाँको प्रस्तुति त्यहाँ त्यो भिडियोमा त्यो सिनसँगले त धेरैले हेरिसकेको छ क्या त्यो ठाउँको विषयमा, यो धेरैलाई थाहा छ नि। उहाँको प्रस्तुति मान्छेलाई हेर्नु, किनभने अहिलेसम्मको राज परिवारको चाहिँ बोल्ने स्टाइल त छ नि, देख्नुभएको छ नि होइन। कण्ठै पारेर मात्र नेपाली भाषा बोल्न नेपाली भाषामा बोलेको देखिन्छ धेरै जसो, लामो बोल्नु पऱ्यो भने हो।
लेखेर लेखेर बोल्नु।
त्यहाँ पनि अब तपाईँहरूले बुझ्नु होला त्यो टेक्निकल पार्ट, त्यो एडिट गर्यो के गर्यो, त्यो शब्द कसले राख्यो के कसो भने त्यो आफ्नो ठाउँमा होला होइन।
तर प्रस्तुति चाहिँ यस्तो राम्रो छ, सरल छ कि होइन। अब अर्को कुरा भ्लग भन्ने चिज त होइन, एउटा मैले के इष्टु कार्की भन्ने उहाँको चाहिँ नि कहाँ गएर चाहिँ पाँच पोखरीमा के गरेपछि चाहिँ पाँच पोखरी प्रचार भयो अरे भन्ने जस्तै होइन, त्यसले नै इष्टु कार्कीलाई पनि प्रचार गरिदियो अनि पाँच पोखरीमा प्रचार भयो भन्ने जस्तै यो स्वाभाविक रूपमा त्यो कुनै मोडलले गर्दाखेरि हुने आफ्नै ठाउँमा छ होइन। अब यो मोडलिङ पेसामा नलाग्दा नलाग्दा पनि जुन ब्याकग्राउन्डबाट आएको छ नि, त्यो व्यक्तिले गरेको जुन प्रस्तुतिकरणलाई, सरल प्रस्तुतिकरण जुन छ नि, त्यसलाई मान्छेले धेरैले चित्त बुझाएको छ है, राम्रो छ। तर यसलाई चाहिँ नि राजावादीहरूको एकदम सफलता होइन तिर लेभल लगाउन थाल्यो भने त्यो विकृत रूप हुनसक्छ है। फेरि मैले देखेको चाहिँ
भनेपछि बेबी किङको अवधारणामा अब ज्ञानेन्द्र शाहले पनि सहमति जनाए भनेर बुझ्दा हुन्छ यो भिडियो मार्फत, किनभने योभन्दा अगाडि पनि नारायणहिटी लैजाँदाखेरि जगमान गुरुङले नारायणहिटी लैजाँदाखेरि हातमा समातेर डोर्याएर ज्ञानेन्द्र शाह आफै लिएर गए। जुम्लामा त्यो बेल्चा हान्दाखेरि पनि हिमानी शाहले हृदयेन्द्रलाई नै अगाडि सार्नुभयो। त्यस पछाडि पशुपति दर्शन गर्न जाँदा पनि हृदयेन्द्र शाहलाई नै अगाडि अगाडि लगाएर हिमानी शाह पछाडि पछाडि जानुभयो।
सही।
तपाईँको राजा ज्ञानेन्द्र शाहको बर्थडेको दिन पनि उहाँलाई साइडमा राखेर नै सोपिस बनाइयो भनेको उहाँ अब बेबी किङको अवधारणामा तयार हुनुभयो। आफ्नो राजा बन्ने ख्वाब छोडेर बरु राज संस्था जसरी भए पनि जोगाउँ भन्ने अवस्थामा चाहिँ उहाँ पुग्नुभयो भनेर हामीले बुझ्दा हुन्छ।
अनि मैले योभन्दा अगाडि भने जस्तो लाग्छ, यो जब तपाईँले जुन सिनियरहरू भन्नुभयो नि, त्योभन्दा पनि अगाडि केही कार्यक्रमहरूमा ज्ञानेन्द्रले आफैले नवयुवराजलाई लिएर गएको छ, स्टेजमा लिएर गएको छ, हो स्टेजमा लिएर गएको छ। सायद दुर्गा प्रसाईले गरेको कार्यक्रममै थियो जस्तो लाग्छ होइन, जस लिएर गएको छ। पछिल्लो अवधारणा के डेभलप भएको छ भने मैले बुझेसम्म है, अहिलेलाई बेबी किङमै सबै सहमत आउँछ भने त्यसै सहमतमा जाने, भोलि इम्प्लिमेन्ट गर्ने क्रममा चेन्जेस हुन सक्ला नि, तर पहिलो चाहिँ के भन्छ बेबी किङमा सहमत छ भने त्यसमै जाउँ न भन्ने सोचमा छ भन्ने एउटा मेरो बुझाइ हो होइन। अर्को कुरा बुझाइ के हो भन्दाखेरि,
ज्ञानेन्द्र शाहको मेसेज पनि यो भ्लग मार्फत त्यही हो भनेर बुझ्नुपर्छ हामीले, होइन?
अर्को चाहिँ के हो भन्दाखेरि स्वयं दरबारभित्र पनि अहिले बेबी किङको अवधारणा स्ट्रङ बन्दै गएको अवस्था छ दरबारभित्र है। त्यसमा अमेरिकाको पनि हात छ
अमेरिकाको पनि हात छ।
हो। अब यसमा अहिले अमेरिकामा पढ्दैछ होइन नवयुवराज होइन, त्यत्तिकै पढ्न गएको होइन नि।
हजुर,
सुरुमा अमेरिकामा पढ्न गएको अवस्थामा स्वयं राजा चाहिँ नि त्यसमा असन्तुष्ट थिए र क्यान्सल गरेर फिर्ता ल्याएको भन्ने कुरा थियो, सुन्नुभएको हो नि। तर क्यान्सल त भएको रहेनछ त, कन्टिन्यू भएको रहेछ त। भनेपछि त्यो पक्ष स्ट्रङ त भएको छ नि। इन्डियनहरूको त पहिलेदेखि चाहना होइन के त्यसो अमेरिकनहरूको पनि चाहना हो भन्ने कुरा देखिएको छ अहिले।
बेबी किङको भनेपछि यसले एउटा ठुलो उथलपुथल ल्याउन सक्छ।
उथलपुथलले त भन्दा पनि चेन्ज चाहिँ होइन, राज संस्था पुनर्स्थापनामा एक प्रकारले केही पोजिटिभनेसहरू छ नि
त्यो आउन सक्छ।
आउन सक्छ।
तर एउटा फरक के हुँदो रहेछ भने राजाका छोराहरू र नेताका छोराहरूमा ठुलो फरक हुँदो रहेछ है।
हजुर।
नेताका छोराहरू चाहिँ 5 स्टार होटलमा बस्ने, सरुवा बढुवामा संलग्न हुने, सुन तस्करीमा संलग्न हुने, अपराध कार्यमा संलग्न हुने, होइन, तस्करीमा संलग्न हुने त धेरै समाचार पढ्यौँ नि हामीले, होइन। राजाका छोराहरू चाहिँ बरु तपाईँको अब जनतासँग घुलमिल हुने, बरु जनताको दुःख बुझ्न खोज्ने, यसरी ठाउँ ठाउँ घुमेर बरु होइन जनताकै आवाज बोल्न चाहने जस्तो देख्यो क्या अलिक।
अनि यस्तो अहिले देखेको होइन, यो परापर कालदेखि नै जब राजाको शासन थियो नि, भोलि राजा हुने युवराजलाई यही गतिविधि गर्न लाउँथ्यो क्या,
ए भोलि राजा हुनेलाई
पहिलेदेखि ट्रेनिङ गर्थ्यो नि होइन।
त्यही त महेन्द्रलाई पनि त्यसै गरी पठाइन्थ्यो अरे, होइन? यो वीरेन्द्र
होइन महेन्द्रलाई पनि त्यसै गरिन्थ्यो, वीरेन्द्रलाई गरेकै छ होइन, दिपेन्द्रलाई गरेकै हो होइन। अहिले चाहिँ नि अब पारसलाई चाहिँ अब ज्ञानेन्द्र आफू राजा हुन्छ अनि पारस फेरि राजा हुन्छ भने त्यो त्यसरी हुर्काएन रियालिटी कुरो चाहिँ होइन।
ए किनभने उनलाई राजा हुन्छु भन्ने थिएन।
ज्ञानेन्द्र राजा हुन्छ भन्ने चाहिँ स्योर त थिएन नि त, होइन? महेन्द्रलाई राजा भएपछि वीरेन्द्र राजा हुन्छ स्योर थियो, त्यो वीरेन्द्रलाई त्यसरी हुर्कायो, अनि ज्ञानेन्द्रलाई त्यसरी त हुर्काएन नि। अलिकति त्यही भएर त्यो ज्ञानेन्द्र अलिक कमी भएको कारण पनि त्यो हो, होइन? त्यसपछि ज्ञानेन्द्र राजा भएपछि त हुर्किसकेको थियो पारस, हो। अनि त्यो जुन युवराजको संस्कार हुनुपर्ने छ नि, संस्कार त दिलाउन सकेको थिएन, होइन? त्यसो ग्यापिङ भयो भने अब यो हाम्रो हिरेन्द्र चाहिँ नि सानैदेखि नै एक प्रकारले भोलिको राजा भनेर चाहिँ नि एक अनुमान लाउँदै आएको छ है। फेरि सानैदेखि है, फेरि जुन बेबी किङको अवदान आएदेखि पछि नि त्यो कारणले गर्दा त्यसरी नै अलिकति त्यो बाटोमा छ नि पोजिटिभ हुने गरी अझ छ नि लगिएको छ त्यो। अब त्यही कुरा नेताको कुरा भने नेताको छोराले आफ्नो पछि मेरो ठाउँ मेरो त्यो वंशानुगतमा त नेता हुने होइन, त्यो त उसमा खुबी भएपछि मात्र हुने हो,
जित्न पर्यो जसरी होस्,
होइन? जित्नु पर्यो, जनताले मन पराउनु पर्यो। त्यही भएर त्यतातिर अब खुबी भनेको चिज चाहिँ जबरजस्ती छ नि पनि हाल्न सकिँदैन।
तर फरक चाहिँ हुँदो रहेछ कि नेताका छोराहरू भए
अनि त्यसपछि उनीहरू एक जब सानैदेखि हुर्काएको र एक्कासी त्यो अपर्च्युनिटी पदमा पुगेपछि फरक हुन्छ क्या तपाईँको। जस्तो नेताका छोरा पछिल्ला जति पनि छोराहरू क्रिमिनल केसेसहरूमा लाग्यो नि, उनीहरू एकैचोटि पावरमा पुगे, बाउ पावरमा पुग्यो, अनि त्यसकोबाट पैसा कमाउनुतिर बढी लाग्यो रियालिटी है। जस्तै अब
घुस म्यानेजमेन्ट गर्दा छोरालाई विदेशबाट बोलाउँदो रहेछ नि होइन?
म तपाईँलाई उदाहरण दिन्छु, सुभाष नेवाङका छोरा अहिले सांसद छन्, होइन? उहाँका बुवा धेरै पहिल्यैदेखि राजनीतिमा लागेको भएर छोराहरू पनि पछि राजनीति लाग्न सक्ने सम्भावना भएर त्यही कल्चरमा हुर्क्यो नि त। बुवाको मृत्युपछि जुन स्थान लिए त्यस्तो बिचमा त्यस्तो गतिविधि गरेर तपाईँले सुन्नुभएछ
छैन, एकदम शालीन व्यक्ति, मनपर्ने व्यक्ति हो युवा नेतामा।
हो? जस्तै अब यही कुरा चाहिँ जस्तै माओवादीका नेताहरू पछि जुन एकैचोटि नेताको रूपमा अब उहाँका छोराहरूको गतिविधि कुरा
माओवादी नेताको त सबै छोरा त्यस्ता भने के भएको?
मैले त्यही भन्दैछु नि, उनीहरूको बाउ नै तुरुन्त नेता हुन्छ भन्ने कुरा उनीहरूलाई विश्वास थिएन, होइन? त्यो नेता हुने नेता भएपछि के कस्तो क्यारेक्टर हुनुपर्छ भन्ने कुरा थाहै भएन, होइन? त्यही भएर उनीहरू आफ्नो सोच बनाउने कमाउनुपर्छ त्यही मात्र सोच बनाउँदा जब अप्रत्याशित रूपमा बाउ नेता भयो र पदमा पुगेपछि अब क्यास कसरी गर्ने भन्दाखेरि त्यही अब कमिसनको के दुनियाँ गरेर त कमाउने हो, हुर्काइ कसरी हुन्छ भने के। मैले सुभाष नेवाङको छोराको कुरा गर्दा सुभाष नेवाङको धेरै अगाडिदेखि नेता हो नि त, होइन?
हो नि,
त्यही भएर त्यो म बुवापछि म नेता हुन सक्छु भन्ने त थियो नि त, होइन? जस्तो अहिले विद्यादेवी भण्डारीको कुरा गरौँ, होइन? उहाँका छोरी पनि अलिअलि नेताको गुण आयो नि,
अहिले बोल्न थाल्नु भएको छ अलिअलि।
होइन? अनि विद्यादेवी राष्ट्रपति उहाँको छोरीले कहीँ गतिविधि केही कस्तो गरेको तपाईँले सुन्नुभएको छ?
छैन, सुनेकै छैन।
हो, किन भन्दाखेरि मेरो आमा नेता हो, मेरो आमाको स्थान मैले लिनुपर्छ भन्ने उहाँहरूलाई पहिल्यै हेक्का भयो क्या। अब यो स्पेसली अब हुन त माओवादीहरूलाई रिस उठ्ला, होइन? माओवादीकाहरूलाई धेरै त मेरो बाउ नेता हुन्छ भनेर मन्त्री हुन्छ भनेर धेरै सोचेको थिएन होला,
अहिले त एमाले पनि त्यही सिकेछ अनि एमालेका घुसिया मन्त्रीहरूले पनि आफ्नो छोरालाई बोलाउँदो रहेछन् घुस व्यवस्थापनको लागि, अनि विदेशबाट।
होइन? अब यही त यो अप्रत्याशित रूपमा कसैलाई नेतृत्व दिएपछि मैले भने अब भन्दाखेरि नमिठो छ, अघि भने ज्ञानेन्द्रले राज्य सत्ता पाउँदा नि सोचेको थिएन नि त एकछिनलाई मान्नु म राजा हुन्छु भनेर, हो? राज्य सञ्चालन कसरी ब्यालेन्समा गर्ने भनेर त थाहा पाएन, होइन? अनि पारसलाई एकैचोटि युवराज हुँदाखेरि हो, अनि उसले ब्यालेन्स क्रिएट गर्छ, बाउले क्रिएट गर्न सकेन, आफूले छोराले क्रिएट गर्छ। यो इनब्यालेन्स हुनुको कारण यो हो। त्यही कुरा वीरेन्द्र जस्तै दिपेन्द्रको कुरा गर्दा दिपेन्द्र पनि सुरुमा बिग्रिएको थियो भन्ने कुरा आएको थियो, होइन? लास्टमा आएर त्यो शालीनता आएको थियो, युवराजपना आएको थियो भन्ने कुरा छ। तपाईँले सुन्नुभएको छ यो कुरा?
खै अब त्यस्तो बिग्रेको भन्ने अलिअलि एक दुईजनाले भने सुन्यो, तर अब हामीले देख्दाखेरि बाहिर जुन मासमा पोर्ट्रे गरिन्छ, मासमा पोर्ट्रे गरिएको इमेज चाहिँ त्यही शालीन, सभ्य, होइन, भद्र।
युवराजको
किनभने हामीले उहाँको एक झलक हेर्नको लागि दिनभरि लाइनमा लागेर बसेको नि याद छ क्या। भक्तपुरमा एउटा कार्यक्रम थियो युवाहरूको खेलकुदको, होइन, त्यहाँ उहाँ स्कुलबाट हामीलाई लगिएको थियो। हामी दिनभरि घाममा लाइन लागेर बसेका थियौँ क्या, त्यो दिन मलाई याद छ।
अनि यसो गाडीबाट पास भएको मात्रै देखायो होइन।
त्यो
तर अब भित्री कुरा त हामीलाई थाहा हुँदैन।
त अब
त्यस्तै गरी उहाँको पनि भित्री कुराहरू केही होलान् कि होइन, तर यो चाहिँ पोर्ट्रे गर्नकै लागि यो गरिएको जस्तो।
त्यही त त्यस्तो देखिने गरी त यहाँ आएन नि हो, बेलायतमा निस्केको थियो पत्रिकामा होइन, त्यो छुट्टै कुरा हो होइन।
पत्रिकामा निस्केको थियो कि थिएन थाहा छैन, तर बेलायतमा भेट्दाखेरि नै चाहिँ एउटा हातमा गिलास एउटा हातमा के भनेर मलाई भन्नु
बाटोमै ढलेको पनि फोटो प्रकाशित भएको थियो।
बाटैमा ढलेको होइन होला त्यो त
त्यो पनि हो छ, फोटै प्रकाशित भएछ त्यो बेला।
दिपेन्द्र
त्यति बेला त्यसपछि त्यहाँबाट निकालेर ल्याएर या व्रतबन्ध गरेको हो। त्यसपछि अनि युवराजको संस्कारमा
हुर्काउन थाल्यो।
कसिएर लान थाल्यो, यो हो कि।
ए
त्यही भएर यो नेताका छोराहरू किन कोही बिग्रेका छन् कोही सप्रेका छन् भन्दाखेरि उसको बुवा कुन कहिलेदेखि नेता भएकोसँग सरकार राख्छ, बुवा
अब यो भिडियोले धेरै गणतन्त्रवादीहरूको निन्द हराम गराएको छ अरे नि त, धेरै नेताहरूको चाहिँ सातो खाएको
के पनि गरेको छैन। यही यस्तै।
नत्र त्यो सांसदहरू किन बोल्नु पर्यो भन्छन् अनि।
अनि यस्तो हो कि अघि मैले भने जब यो राजावादीहरूले त्यसलाई अलिकति बढाउन थालेपछि छ नि त्यसलाई काउन्टर दिनुपर्ने हुन्छ गैर राजावादीहरू, एकछिनलाई मानौँ गणतन्त्रवादीहरू होइन, काउन्टर दिनुपर्ने हुन्छ नि त। यसलाई एकछिनलाई केही पनि कसैले जस्तै सामान्य हामीले विश्लेषण गऱ्यौँ होइन, राम्रो छ भिडियो, प्रस्तुति राम्रो छ होइन भन्ने कुरा मात्र भन्दै गएको भएछ नि, ल महेन्द्रले आग्रह गरेको या महेन्द्र नै आएको जस्तो गरेर राज
त्यहाँ वीरेन्द्रकै झल्को देखियो अरे, अनिखेरि राजा वीरेन्द्रको झल्को देखियो पनि भनिरहेको छ।
ती कुरा सब कुरा नभनिकन राजावादीहरूले जसरी अहिले त वाह वाह गरिरहेछ नि त्यो एङ्गलले नगरिकन सामान्य नागरिकले गरेको भएछ नि, यसको त्यही विरोध गर्ने सभासदले पनि तारिफ गर्नु बाध्य हुन्छ क्या। अहिले जुन चाहिँ राजनीतिक रूपमा उसलाई चाहिँ
जुम्ला चिनाइदिएर कर्णाली चिनाइदिएर नराम्रो काम त केही गरेको छैन त्यहाँ कसैलाई केही भनेको छैन।
के गरेको छैन, गाली गरेको छैन, राम्रो गरेर त्यहाँ टुरिज्मको आकर्षण होइन गर्नु खोजेको छ। तर जुन प्रकारले त्यहाँ राजतन्त्र नै फर्किने भयो यो भिडियो मार्फत भन्ने जस्तो छ नि त होइन।
भिडियोले राजतन्त्र त के फर्केला र?
अब राजावादी कुरा हेर्न थाल्नु न,
राजावादी बाँकी छन् र अहिले त सबै सुते जस्तो लाग्छ। अहिले त बर्खाको भेलले बगायो जस्तो लाग्छ
कहाँ बाँकी छैन, छैन छैन, सक्रिय भित्रभित्रमा गरिरहेछन्,
कोठामा।
कोठामा गरिरहेछन्। यस्तो छ अब हामीले अब खिली उडा जस्तो हुन्छ, त्यस्तो नहोस् होइन। कतिपयको त पेसा छ नि त, तपाईँको
राजावादी बन्नु पनि पेसा छ,
पेसा छ नि त,
कुट्न
पसल सुकाएर बस्छ कोही पनि,
दोकान त थापिरहनु पऱ्यो।
अनि दोकान त चलाइरहन्छ, जसरी पनि चलाइरहन्छ त।
पुरुषको चाहिँ तपाईँको परस्त्रीसँग यदि सम्बन्ध भयो होइन, विवाहित पुरुषको भने परस्त्रीसँग सम्बन्ध भइसके पछाडि पनि बालबच्चा जन्मेको सन्दर्भमा चाहिँ बहुविवाह कायम हुने भन्ने नयाँ मस्यौदा तयार गरिँदैछ।
बहुविवाह भने बहुविवाह कायम नहुने विवाह।
मतलब त्यो विवाह
अब हाम्रो अहिलेको कानुनमा के छ भने विवाह कहिले कायम हुन्छ भन्दाखेरि जब चाहिँ नि कानुन रूपमा होइन एकले अर्कोलाई पत्नी मानेको अवस्थामा मात्र विवाह कायम हुने होइन। अब कस्तो अवस्थामा चाहिँ विवाह कायम हुन्छ भन्दाखेरि विवाहितले, कुनै विवाहितले, त्यसो विवाहित हुन शर्तहरू छ होइन, दुवै अविवाहित हुनुपर्ने, उमेर पुगेको हुनुपर्ने, ती शर्त छ। अब विवाहित कुनै पनि व्यक्ति अब दुवै एकछिन अविवाहित छ भने पनि सँगै बसेको छ, हामी लिभिङ टुगेदर कुरा गर्छौँ नि, लिभिङ टुगेदर बसेको छ भने त्यसलाई विवाहित नभन्ने होइन, तर बच्चा जन्मेको छ भने विवाहित मानिन्छ त्यसलाई। कहीँ विवाह दर्ता गरेको हुनु परेन, बच्चा जन्म यो हो होइन। त्यस्तै अब विवाहितहरूले चाहिँ नि कुनै पुरुष विवाहित छ, उसले कुनै महिलालाई चाहिँ नि झुक्याएर जेसुकै गरेर राखेको छ होइन, बच्चा नजन्मेको अवस्थामा त त्यो विवाह गरेको नमानिने भयो होइन। अब बच्चा जन्मेको छ भने विवाह गरेको मान्ने भनेपछि बहुविवाह हुने। अब बहुविवाह हुँदा के हुन्छ भने बच्चाको चाहिँ नि बाउआमा कायम हुने, तर महिलाको चाहिँ पति कायम नहुने के त्यहाँ हो। भनेपछि महिला त अल्पत्र पर्ने भयो नि, भएन हो, पुरुषलाई त केही पनि हानि भएन नि हो, त महिलालाई त हानि भयो नि।
भएन।
वास्तवमा त्यो हानिलाई सम्बोधन गर्न यो ल्याएको देखिन्छ
तर महिलाहरूले नै फेरि किन विरोध गरिरहेछन् त
होइन। तर यो भनेको त फेरि बाबुबालाई एक्सेप्ट गर्नुभयो नि, त्यो महिलालाई हानि हुनबाट जोगिन अर्को पनि माध्यम होला नि होइन।
बहुविवाहलाई एक्सेप्ट?
महिलालाई हानिबाट जोगिने, त्यहाँ महिलाले जस्तै ऊ बच्चा भइसकेछ म अविवाहित पनि न समाजमा बस्न सक्छ हो। अनि लोग्ने नदेखाउन सक्छ अहिलेको कानुनले, हो, उसको विवाह त मान्य हुँदैन, लोग्ने पनि देखाउन सक्दैन, अनि अविवाहित पनि बस्न सक्दैन, हो। भोलि उसले अंशको दाबी गर्नु भने के गर्ने?
त्यो अंश दाबी गर्ने मात्रै कुरो भयो यहाँ त।
अंशको कुरा पनि आयो नि त, न लोग्नेसँग दाबी गर्न सक्ने भयो होइन। हुन त पछिल्लो अब विवाहित 72 साल पछिको विवाहितले पाउने अंश पाउने आफ्नो ठाउँमा छ, तर यहाँ के छ भने केही अल्पत्र परेको छ है, फेरि धेरै त नभनौँ होइन, केही महिला अल्पत्र परेको छ होइन। त्यो महिलाको अल्पत्रलाई अब कर्मचारी वर्ग या कसैले एनजिओ या कसलाई अब दया माया लाग्यो के लाग्यो, त्यसपछि यो संशोधन गर्नु खोज्यो, कसैको स्वार्थ या दया साँच्चै दया माया लाएर, I don't know होइन। अन्त यो नीति परिमार्जन भनेको मूल्याङ्कन गरेर त्यसपछि गर्नुपर्ने चिज हो। तर नेपालमा त्यसो नभइकन के भने कसैलाई दया माया लाग्यो भने ठोक्दिए भयो होइन।
तर जे होस् पोजिटिभ बहसै हो यो होइन, आउनु पर्ने थियो थिएन भन्ने कुरा अब त्यसमा निचोड होला।
हो। अनि यसमा महिलालाई त्यो जुन अल्पत्र पर्ने महिला छ नि, त्यो महिलालाई सम्बोधन गर्ने चाहिँ नि कानुन व्यवस्था हुनु चाहिँ पर्छ है। त्यसको मतलब त विवाहलाई नै सदर गर्नु,
त्यसो भए त के भन्छ, विवाहित पुरुषसँग पनि तपाईँको अरू महिलाहरू चाहिँ अंश पाइन्छ भनेर त के भन्छ सम्बन्ध स्थापित गर्नु त राजी हुने भयो फेरि।
त्यसलाई कसरी गर्दाखेरि चाहिँ छ नि, कसरी गर्दाखेरि सम्भव छ। जस्तै एकछिनलाई मानौँ
होइन, इन्टेन्सन खराब सबैको हुँदैन, तर कतिपयको त फेरि कतिपयको त इन्टेन्सनै तपाईँलाई थाहा छ नि, योभन्दा अगाडि बहुविवाह कायम हुने अवस्थामा यदि तपाईँले ल्याइसकेको छ र शारीरिक सम्पर्क राखिसकेको छ भने त्यति बेला बहुविवाह कायम हुन्थ्यो, याद छैन?
कसैले होइन, कसैले
त्योभन्दा यो मुलुकी संहिता आउनुभन्दा अगाडि त्यति बेला के गर्यो भने एउटै केटीले पनि तपाईँको एउटै महिलाले पनि 7वटा 8वटासँग बिहा गर्दै डिभोर्स गर्दै अंश लिँदै, बिहा गर्दै डिभोर्स गर्दै अंश गर्दै, त्यो चाहिँ एउटा पटके जस्तो टाइपको, पटके भन्छ नि क्रिमिनलहरूलाई, पेसै चलायो कि।
पेसै चलायो नि, पेसै चलायो नि।
अनि त्यही त अब भोलि पनि के हुन्छ, ल है विवाहित भएर के भयो त, विवाहितसँग पनि सम्बन्ध राख्दाखेरि अंश पाइन्छ होइन, बच्चा एउटा जन्माइदिएपछि भनेपछि त्यो ट्रेन्डले पनि फेरि नकारात्मक धारणा लिन्छ कि होइन। त्यही भएर हरेक कोणबाट बहस चाहिँ हुनुपर्छ।
नै त्यो कुरालाई त्यो सिरियसली अहिले इजी एसेस दिने क्रममा बहुविवाहलाई नै एक्सेप्ट गरिदियो होइन। ए बच्चा भएपछि चाहिँ नि मेरो विवाहलाई एक्सेप्ट हुन्छ नि, बच्चा एउटा जन्माइदियो भने सक्यो नि होइन।
त्यही त।
बच्चा चाहिँ बहुविवाह नहुने रहेछ भने त्यो चाहिँ त्यसले गर्दा के भन्दाखेरि बहुविवाहलाई एक्सेप्ट गर्यो। त्यस पछाडि त्यहाँनिर अंशको बाँडफाँडमा पनि हिस्सेदार त भयो नि, त्यो बच्चा होइन, त्यो महिला पनि हिस्सेदार हुने भयो। अब त्यसको ठाउँमा अब के गर्दा हुन्छ, कसैले अर्को केटी राखेको या सोबाट बच्चा जन्माएको थाहा पाउने बित्तिकै जेठी श्रीमतीले त्यो जुन लोग्नेबाट पाउनुपर्ने सम्पत्तिमध्ये अझ यति प्रतिशत बढी पाउने भन्ने व्यवस्था गर्ने कि मैले पुरुषलाई त्यहाँ चाहिँ छ नि, पुरुषलाई जिम्मेवार बनाउने के त्यहाँ सजाय दिने सिस्टमको डेभलप भयो भने होइन।
ठिकै छ। अब त्यहाँ त्यो सोच्ने जिम्मेवारी त
अब यहाँ के भइरहेछ भने भोलि त्यो बहुविवाह भनौँ एकछिनलाई अहिले जुन कानुनअनुसार बहुविवाहलाई एक्सेप्ट गरेको अवस्थामा पनि पहिलो पत्नीलाई असर पर्ने भयो होइन, अन्याय पर्ने त भयो नि, त्यो अन्याय भयो, चाहे साम्पत्तिक रूपमा चाहे अरू कारणले पनि होइन अन्याय हुने भयो।
पहिलो पत्नीमाथि त अन्याय हुने भयो।
अब एक्सेप्ट नगरौँ भने
अनि सम्पत्ति दिए पुग्छ, बच्चा जन्माइदिए हुन्छ भनेपछि सबैले कान्छी ल्याउने भयो त
अनि अहिलेको जस्तो एक्सेप्ट नगर्ने हो भने त यो अहिले त महिलालाई, केही महिलालाई त असर परेको छ नि अन्याय, अनि पुरुषलाई त कहीँ पनि असर परेन त्यहाँ।
होइन? सीमित वर्गलाई मात्रै हेरेर पनि कानुन निर्माण गरिनु हुँदैन होइन।
तर यो कारणले गर्दा यसलाई अलिकति त्यसरी हचुवाको रूपमा अहिले जुन हचुवा सोल्युसन निकाल्यो नि त्यसरी होइन कि अलिक बृहत रूपमा के गर्दाखेरि होइन पुरुषलाई अझ जिम्मेवार बनाऊ। अहिले यहाँ के भन्नुपर्छ भन्दाखेरि यो जुन कानुन छ नि अहिले विवाहित पुरुषसँग विवाह गरेको अवस्थामा विवाह बदर हुने होइन, स्वतः बदर हुनेले जुन व्यवस्थाले महिलालाई मात्र अन्याय भयो, पुरुषलाई केही पनि अन्याय गरेको छैन, अन्याय हुने अवस्था छैन।
स्वतः बदर हुने।
हो, उसले बहुविवाहमा मुद्दा चलाएको अवस्थामा कारवाही हुने आफ्नो ठाउँ छ होइन। त्यसबाहेक त्यो विवाह बदरले त उसलाई त असर त गर्दैन, गर्छ पुरुषलाई गर्दैन नि। हो, त्यस
अब महिलालाई पनि त बहुविवाह लाग्दैन नि सर। विवाहित अब त भनौँ न, तपाईँकै श्रीमती चाहिँ फ्याट्ट भोलि अर्कोसँग विवाह गर्नुभयो भने अर्को अविवाहित पुरुषसँग बिहा गरेर जानुभयो भने अहिलेको कानुनले बहुविवाह लाग्दैन।
अहिले नजिर एउटा नजिर एउटा बनेको छ, लाग्छ भन्ने अहिले नजिर एउटा बनेको
तर जे होस्, अहिलेको मस्यौदामा चाहिँ महिलालाई पनि बहुविवाह लगाउनु पर्ने, महिलाले पनि बलात्कार गर्न सक्छन् भन्ने कुराको पनि अब परिकल्पना गर्दैछ है।
हो।
हामीले धेरै बहस गऱ्यौँ क्या यो विषयमा चाहिँ, किनभने बलात्कार पुरुषले मात्रै होइन, महिलाले पनि गर्छन्। कतिपयलाई आफ्नो बसमा पार्नको लागि, के गर्नको लागि होइन, महिलाहरूले पनि त्यसको भागीदार हुन्छन् भन्ने पनि बिचमा विषयमा मस्यौदा आउँदैछ। अर्को चाहिँ तपाईँको रिलेसनसिपमा बस्ने, मन परुन्जेल चाहिँ चमत्कार, मन परे पछाडि मन नपरे पछाडि बलात्कार भन्ने थियो, त्यसमा पनि अलिक सजाय कम हुने भन्ने विषयहरूको कुराहरू आएछन्।
बलात्कार भन्ने
पोजिटिभ कुराहरू उठान हुँदैछन् जस्तो लाग्छ मलाई चाहिँ।
त्यो उठान हुनुपर्छ। हेर्नुहोस्, नेपाल नबन्नुको एउटा कारण के हो भन्दाखेरि कुनै पनि नीति बनिसकेपछि या कानुन नीति बनिसकेपछि त्यसको समाजमा के प्रकारको मूल्याङ्कन इभ्यालुएसन हुनुपर्छ क्या। त्यो इभ्यालुएसन पिरियड नै त्यो छैन भने पनि हुन्छ, गर्दैन भने पनि हुन्छ, सिधै बनायो छोडिदियो। अनि अदालतले छ नि अति पीडा परेपछि, पीडित भएपछि मान्छे त्यसमा पनि एकदम अलिकति डह्रो मान्छे अदालत जान्छ, त्यसले त्यो कानुन बदर गराउँछ या संशोधन गराउँछ, त्यो भइआएको छ होइन। अदालत नै स्वयंले कुनै कानुन बनिसकेपछि होइन त्यसले समाजमा नेगेटिभ यो यो गर्यो, जस्तै धेरै कानुनको मिसयुज भएको छ होइन। तपाईँको अपहरण मुद्दाको जुन कानुन अपहरणको
अनि त्यो बलात्कार मुद्दाकै चाहिँ तपाईँको मिसयुज भएन त, बिचरा पल्सा एक वर्ष बस्नु पऱ्यो जेलमा होइन। अब उनले के गरे गरेनन्, म त्यसमा फेरि त्यसको पोजिटिभ नेगेटिभ पक्षमा जान्न, कसैलाई आरोप पनि लगाउँदिनँ। तर तल्लो अदालतले के भन्यो, उनलाई बलात्कारी भन्यो, माथिल्लो अदालतले उनलाई बलात्कार होइन भन्यो।
बाल
सन्दीप लामिछानेको करियर ड्यामेज भयो, उनलाई पनि तल्लो अदालतले बलात्कारी भन्यो र उच्चले चाहिँ बलात्कारी होइन भन्यो। अब त्यहाँ मिसयुज त भयो, एउटा मान्छेको करियर त गयो होइन। त्यो कानुनको त्यो लुप होल प्रयोग गरेर कतिपय मान्छेले अझ नाबालिका देखाउने पनि प्रयास गरे होइन।
त्यहाँदेखि यस्तो
उनीमाथि ज्यादती भएको होला, भएको हो भने उच्चले किन सफाइ दियो, फेरि सर्वोच्च किन गएनन् होइन। नभएको हो भने कानुनको मिसयुज त भयो।
अनि त्यहाँ त्यही त कानुनले के कानुन बनाउने क्रममा के सोच्यो भने 18 वर्षभन्दा मुनिकाहरूलाई जुनसुकै तरिकाले होइन भनौँ सहमति लिएर नभने भने what ever होइन, खुसीले राजी खुसी जसले गरे पनि बलात्कार हुन्छ। किन राख्यो भने त्यो उमेरका मान्छेहरू डिसिसन मेकिङ पोजिसनमा पुगेको हुँदैन,
तर त्यसलाई चाहिँ दुरुपयोग गर्न खोजियो नि त भन्न खोजेँ।
तर त्यसलाई चाहिँ दुरुपयोग भयो समाजमा।
हुन्छ सर, यो विषयमा हामी फेरि पनि कुराकानी गरौँला।
ल हस् त, धन्यवाद, मलाई पनि मौका दिनुभएकोमा, के भन्ने मौका दिनु।
Thank you very much.